कुनै पनि ठाउँमा बसिसकेपछि सहर होस् या बजार होस्, त्यहाँ आफ्नो मान्छे हुनै पर्ने रहेछ कि। जहाँ आफ्नो मान्छे हुँदैन नि, एक्लो भइन्छ नि, त्यो ठाउँमा अलि मान्छेको नजरमा हेला नै भइने रहेछ कि। यो ठाउँमा आइसकेपछि मैले यो कुरा चाहिँ बुझेँ कि। किन यो कुरा बुझेँ भनेपछि मैले यहाँ वल्तिर पल्तिर नजिक नजिक आफ्ना मान्छे सम्बन्ध अलि राम्रो नै हुन्छ कि। त्यो बाँधेर खाने कुरा होस् या काम होस्, केही जे भए पनि आफ्नो मान्छेले आफ्नो मान्छेलाई सपोर्ट गर्ने रहेछ। आफ्नो मान्छे भएपछि त केही कुरा नजानेको पनि सिकाउने रहेछ, यस्तो होइन यस्तो है भन्छन्। आफ्नो मान्छे छैन भने त कोही सम्झाउने मान्छे पनि हुँदैन, बुझाउने मान्छे पनि हुँदैन, जे गरे पनि हेरिराख्ने रहेछन् कि। यो कुरा चाहिँ मैले बुझेँ। कोही नजानेको कुराहरू जानेन भने पनि नसिकाउने, जब त्यो काम बिग्रिसक्छ नि त्यसपछि यस्तो होइन यस्तो हो भन्ने गर्ने रहेछन् कि। नराम्रो त भन्न खोजेको होइन, तर मलाई यस्तै लाग्यो, मैले चाहिँ भने। यो कुरालाई यहीँ राखेर हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। आज चाहिँ म बारीमा छु है। हजुरहरू मेरो बारी भनेर सोच्नुहुन्छ होला, यो चाहिँ मेरो बारी चाहिँ होइन। मलाई चाहिँ हिजो नै दिदीले फोन गरेर बोलाउनु भएको थियो साँझतिर। हिजो नहरको सरसफाइ गर्दा चाहिँ मलाई थकाइ लागेको थियो, म साँझतिर पुगेको थिएँ। थकाइले गर्दाखेरि जाँगर लागेको थिएन। म भोलि बिहान आउँछु दिदी भनेको थिएँ। त्यसपछि म भोलिपल्ट बिहानै आएको दिदीको घर। मलाई चाहिँ दिदीले तरकारी लगेर जालान् भनेर बोलाउनु भएको रहेछ। त्यसपछि म बारीमा आएँ। दिदीको बारी त यति राम्रो यति राम्रो बनाउनु भएको कि हेर्दा पनि यति रहर लाग्ने बारी भएको। यो साइडमा चाहिँ तिते करेलाको यति धेरै झाम थियो। अनि यतातिर चाहिँ मकै बारी यति ठुलो ठुलो भइसकेको रहेछ।
केही समयपछि त खाने पनि हुन्छ होला।
यो साइडमा चाहिँ लौकीको झाम थियो।
लौकी पनि यति धेरैको झाम के, कोही फुलिरहेछन्, कोही फल लागेछन्, कोही चिया लागेछन्, यति धेरै एकछिनमा त यो पुरै भरिन्छ होला फलेर कुनै दिनमा त। खास गरी ल्याउन आएको चाहिँ म तिते करेला। तिते करेला मलाई एकदमै मनपर्छ नि त, त्यही भएर मलाई बोलाउनु भएको रहेछ। तलदेखि चाहिँ दाइले एक मुठो घाँस बोकेर दौडौ बोकेर ल्याउनु लाग्नु भएको छ। भडै चाहिँ यहाँतिर हेरिरहेछन्। यहाँतिर घर अगाडि त पुरै लौकी वारपार भएर यहाँ गेट जस्तो भएको रहेछ कि, यति राम्रो। यता दिदीको लाइनतिर पानी हुन्छ नि त, यहाँ त खाने पानी पनि हुन्छ, सिँचाइ पानी पनि छ। त्यसैले दिदीको तरकारी बारी चाहिँ यति राम्रो भएको छ। खासमा चाहिँ म बारीमा चाहिँ खोर्सानी टिप्न गएको थिएँ। खोर्सानी टिपेर म माथि आएँ घरमा। माथिदेखि तल फेरि हेरेको त यति राम्रो देखिरहेको। यो खोर्सानी चाहिँ मैले टिपेर ल्याएको अहिले। यो हेर्दा सानो देखिए पनि यति पिरोवाला छ कि यो खोर्सानी। अनि यो चाहिँ तिते करेला। यो तिते करेला पनि यति धेरै फलेको रहेछ। दिदीले हिजो नै टिपेर राख्नु भएको रहेछ, त्यही भएर मलाई ल्याउन बोलाउनु भएको रहेछ। यो बजारमा भएपछि किन्नु परेपछि कति रुपियाँ लाग्थ्यो होला। बजारमा त महँगो छ होला, तर बारीमा यति फलेको छ। पैसा पर्ने चिजलाई दिदीको घरमा भएर फ्रीमा खान पाइएको छ। तिते करेला अलि बढी नै थियो नि त, झेल्लीमा हाल्न मिलेन। मलाई चाहिँ दिदीले कट्टा नै दिनुभयो, मैले कट्टामा आडी कट्टा बनाएर ल्याएँ। यति धेरै करेला फलाउने चाहिँ उहाँ दिदी, अनि खाने चाहिँ म। एकछिन बसेर त्यसपछि म घरतिर लागेँ। उहाँ दिदी र म चाहिँ एउटै ठाउँतिरको हो नि त। हाम्रो माइती चाहिँ एकै ठाउँतिर हो, डडेलधुरा। डडेलधुरा त डडेलधुरा हो, तर गाउँ चाहिँ अलि फरक फरक नै हो। गाउँ फरक हो, तर मेरो आफ्नै दिदी जस्तै हुनुहुन्छ। त्यसपछि म घर आएर मैले टोकरीमा आएर खनाएँ तिते करेलीलाई। मैले धेरै नै ल्याएको थिएँ नि त, टोकरी नै भरियो। खोर्सानी र करेला दुवैलाई खनाएँ मैले। त्यसपछि मैले पल्लो घरमा दिनको लागि भान्जीलाई भनेर निकालेँ थोरै। त्यसपछि म दिन गएँ। परदेखि भान्जीले हेरिराख्नु भएको रहेछ। मलाई देखेर चाहिँ भान्जी हाँस्नुभयो, म पनि हाँसेँ। त्यसपछि मैले भान्जीलाई दिएँ। पल्तिर सानी नानी खेल्दै रहेछिन्, कति शान्त भएर चुपचाप पल्टिराखेका। मैले बोलाएको त हेरेँ यतातिर। भर्खर 4 महिना पुगिरहेको छ, यति छिटै मान्छेलाई हेरेर हाँस्छन् कि। मान्छे जन्मिने बेला कति सानो हुन्छ, पछि ठुलो भइहाल्ने। कस्तो विश्वासै गर्न नसक्ने है, यति सानो जन्मिएर यति ठुलो भएर यति बुढो भएर मान्छे मर्छन्। विश्वासै लाग्दैन कति बेला सम्झिने बेला त। आफ्नो आमाले चाहिँ झिलुङ्गामा पल्टाएर गीत बजाएर छोड्नु भएको रहेछ। गुडिया दियो भने गुडिया पनि समाउने। अनि यो माथिबाट बज्नेवाला तङ्गाइदिनु भयो रहेछ कि, त्यहीसँग खेल्ने रहेछन्। यति राम्रै सानी नानीको आमा चाहिँ उहाँ भान्जी हुनुहुन्छ। आमा राम्रो भएर छोरी पनि राम्रै छिन्। म चाहिँ दिनभरि सुतेर साँझ भएको थियो, अलि शीतल भएको थियो नि त। मैले गाईको गोबर बटुलेँ। अनि यो घर अगाडि आँगन यति धुलै धुलो भएको के, झाडु लगाउँदा पनि धुलै धुलो हुने। त्यही भएर मैले लिप्नको लागि यस्तो बनाएँ। यसमा मैले पहिला त झाडु लगाएँ, त्यसपछि पानी लिएर मैले भिजाएँ जमिन। अनि मैले गोबरलाई बाल्टीमा हालेँ, बाल्टीमा हालेर गोबर मात्र भिजाएँ पानीमा। माटोलाई जसरी भिजाएर मिच्छन् त्यस्तै गरेर मैले गोबर मिचेँ बाल्टीमा हालेर। अनि मैले त्यो पानीसँग फिटेको गोबरलाई भुइँमा खनाएर झाडुले बढार्न थालेँ। हातले बनाउँदा त धेरै टाइम लाग्छ नि त, त्यही भएर मैले झाडुले यसरी मजाले मिलाउन थालेँ। फेरि एउटा कुरा के, मैले जहिले लिप्यो जहिले लिपपोत गर्छु नि आँगन, त्यो दिन या 2-3 दिनपछि त पानी परिहाल्छ भने, पानी परेर फेरि उस्तै बनाइदिइहाल्छ भने। धेरै दिनसम्म मैले यस्तो बनाएको थिएन। अझ फेरि धेरै धुलो नै उठ्न लाग्यो, पानीले जति छिम्काए पनि नआउने, त्यही भएर मैले यसलाई यस्तो बनाएँ। अहिले यस्तो बनाएर पछि लिप्न हुन्छ भनेर मैले मजाले
पोटे। पछि चाहिँ यसमा गोबर माटो लिएर लिप्नुपर्छ। मैले यो घरको अगाडिभरि यस्तै बनाएँ। सबै मैले बनाइसकेपछि धारामा पानी पनि एकदमै सानो आउने के, यही सानो पानी आएको पनि दिनभरि आएको भए हुन्थ्यो, आउँदै आउँदैन। मैले चाहिँ त्यहाँ अर्को भाँडो थापिराखेको थिएँ, त्यति बेलासम्म पानी जम्मा हुन्छ। त्यही पानी लिएर फेरि चाहिने भएकोले मैले फेरि गोबर हालेर पानी हालेर फिटेँ। राम्रोसँग पानीमा फिटेर अलि ठिक्क हुने गरेर यतातिर अलि धुलो धुलो थियो, मैले यतातिर झाडेँ। त्यो ढुङ्गो ठुलो थियो, त्यसलाई मैले अलि पर सारेर त्यता पनि झाड्न थालेँ। झाडु लगाउने बेला यति धेरै धुलो उठ्छ कि झाडु लगाएर मैले पानी छिम्काएँ। त्यसपछि उच्च भएको भागलाई चाहिँ मैले यतातिर खनेको थिएँ, त्यो माटोलाई चाहिँ मैले पानी हालेर राम्रोसँग खुट्टाले च्यापेँ, पानी पनि छिम्काएँ, यताउता पुरै पानी छिम्काएँ। अनि फिटेको त्यो गाईको गोबरलाई जमिनमा खनाउँदै झाडु लगाएँ। गर्मी पनि यति गर्मी छ कि गर्मीले काम गर्न पनि एकदमै गाह्रो लाग्छ मलाई त गर्मीमा। मैले अगाडिको भरे सबै सकेँ। त्यसपछि म धारामा गएर भाँडाकुँडा धुन लागेँ, माटो लागेका गोबर लागेकाहरू। यो भाँडा चाहिँ मेरो बिहान बिहान दैलो पुट्नेवाला भाँडा हो। पानी सानो थियो, एउटामा थापेँ, एउटामा चाहिँ मैले धोएँ। यो ठुलोवाला जर्किन चाहिँ भरिसकेको थियो, यसलाई चाहिँ उचालेर मैले घरतिर लगेँ। जर्किन ठुलो भएर होला मलाई लग्न पनि यस्तो गाह्रो परेको कि, यसलाई मैले सकि नसकी धो उचालेर पर लगेर राखेँ। आजको लागि यति नै, फेरि पनि भेट हुनेछौँ मेरो अर्को नयाँ भ्लगमा। आजको लागि बाई बाई, हस्त साथीहरू।